हामी समयले पनि धेरै अगाडि पुगिसकेका छौँ। म शीत र त्रिशूलका परिकल्पनाकार, अघि मैले सुरुमा पनि भने, जसको कारणबाट आज हामी यो कार्यक्रम गरिरहेका छौँ, आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। पुष्कर अथक रेग्मीज्यू।
धन्यवाद छ शीत काव्य समाज नेपालका महासचिव क्षितिश्वर दामोदर ढकालज्यूलाई। आज शीत परिकल्पनाको पाँचौं वर्ष दिवस समारोह तथा कल्पकृति लोकार्पण समारोहका अध्यक्ष, शीत काव्य समाज नेपालका अध्यक्ष प्रथम क्षितीश्वर कृष्ण केसीज्यू, प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री जो गइसक्नु भएको छ, विशिष्ट अतिथिज्यूहरू, समीक्षकज्यूहरू, मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सम्पूर्णज्यूहरूमा हार्दिक हार्दिक स्वागत गर्दछु, नमन गर्दछु, धन्यवाद व्यक्त गर्दछु। समय छैन, साँझ परिसकेको छ, सबैलाई जानुपर्नेछ आफ्नो आफ्नो वासस्थानतिर। म पनि यो कार्यक्रमको समापन लगत्तै रात्रि बस चढेर पाल्पा फर्कने हो। सर्वप्रथम त म आयोजकलाई, शीत काव्य समाज नेपालका अध्यक्ष कृष्णबहादुर केसी लगायत यो आयोजक टोलीलाई यस्तो भव्य सभ्य दिव्य नव्य कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपाल सरकार बागमती प्रदेशको मुख्यमन्त्री जस्तो व्यक्तित्वलाई लिएर आएर यो कार्यक्रम गर्नुभएको छ। यो शीतको मात्र सफलता होइन, यो लघु काव्य उपविधा सबैको सफलता हो। आफ्नो आफ्नो क्षेत्रबाट हामीहरूले यस्तै गरी साहित्यिक कार्यक्रमहरू आयोजना गर्दै गयौँ भने विभिन्न उपविधा प्रविधामा आधारित परिकल्पना गरिएका, प्रयोग गरिएका उपविधाहरूको व्यापीकरण हुँदै जान्छ। यसको व्यापीकरण हुनु भनेको नेपाली साहित्यको श्रीवृद्धि हुनु हो। म यहाँ दामोदर सरलाई पुरस्कृत हुनुभएकोमा हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र मलाई पनि पुरस्कृत गर्नुभएको छ, यसको लागि शीत काव्य समाज नेपालका अध्यक्ष, दाता र परिवारलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज 11औं क्षितीश्वरको रूपमा हाम्रो विमला ढकाल समीक्षाज्यू प्रतिष्ठापित हुनुभएको छ। उहाँले शीत कल्पकृति कल्प प्रकाशित गर्नुभयो र शीत ईश्वरको रूपमा प्रतिष्ठापित हुनुभएको छ र अब उहाँका आगामी दिन कवयित्रीको रूपमा पनि बाटो खुलेको छ, द्वार खुलेको छ। आगामी दिनमा शुभयात्रा भन्दै म उत्तरोत्तर प्रगतिको कामना गर्दछु र उहाँको चिरकालसम्म सुदाम्पत्य जीवनको सफलताको पनि कामना गर्दछु। दामोदर सरले भनिदिइहाल्नुभयो, रानी महलमा शीत यात्रा गर्नु भनेर। दामोदर सर र किशोर सरलाई म भनिरहन्छु, उपयुक्त समयमा कहिले गर्ने कसरी गर्ने भन्नुहोस्, जुनसुकै समयमा पनि पाल्पामा शीत यात्रा गर्न म तयार छु, हामी तयार छौँ। र 12 जना शीतीश्वर भएपछि पाल्पामा उत्पत्ति भएको शीतलाई जाल्पा पुर्याउने उत्तर गया भन्ने पवित्र तीर्थस्थल छ, त्यहाँ जाने भन्ने हाम्रो प्रथम शीतीश्वर भएको छ। त्यो पनि अब 12 शीतीश्वर भएपछि शीघ्र पुरा हुनेछ, तर 12 शीतीश्वर को बन्नुहुनेछ हेर्न बाँकी नै छ। सायद दुई चारजना कवि कवयित्रीहरू हुनुहुन्छ लाइन लागेको, उहाँहरू 12 भइसकेपछि हामीले पनि त्यो कार्यक्रम आयोजना गरेर जानेछौँ। र आज मेरो जन्मदिनको अवसर पारेर एउटा नवीन शैलीमा एउटा फलफुल काटेर जन्मदिन मनाउने परम्परा शीत काव्य समाज नेपालले आयोजना गर्यो। यहाँहरू सबैलाई पनि म अनुरोध गर्न चाहन्छु कि हामीले केक काटेर जन्मदिन मनाउनुभन्दा यस्तै फलफुल काटेर, फलफुलको प्रसाद लगाएर है, नेपालीपन मौलिकपन ल्याएर जन्मदिन मनाउँदै गयो भने हाम्रो मौलिकता हामीले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नमा सघाउ पुग्दछ। हाम्रो त्यो पनि कर्तव्य हुन जान्छ। मेरो जन्मदिन मनाइदिनु भएकोमा पनि म हार्दिक हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दछु। दीर्घ हुने, दीर्घ लेखे पनि दीर्घ हुने भनेर बाटो खोलिदिनु भएको छ नि, त्यही केही केही अपवादहरूलाई यसमा पनि बाटो खोलिएको छ। अनि लेख्ने क्रममा एक दिन नारद सत्यलोक पुगी गया। त्यहाँ हेर्नुहोस् त कति ठाउँमा खुट्टा तानिएको छ, तान्न मिल्छ? नेपाली ठिटोलाई नयाँपाली ठिटो बनाउनु पर्छ एकजना अग्रज विद्वत व्यक्ति। नयाँपाली ठिटो भन्ने डिक्सनेरीमा त को हो? म त नेपाली ठिटो भनेर पढेको, तर नयाँपाली ठिटो भनेको त नेपाली ठिटो हो नि त। भनिसकेपछि केही सीमाङ्कनहरू हुन्छन् क्या, त्यो सीमाङ्कनहरूभित्र बसेर लेख्दाखेरि लेख्दै जाँदा गर्दै जाँदा हुन्छ। अब सुरुवातमा आएको पाल्पा भूमिबाट परिकल्पना गरिएको, एउटा अनुजले परिकल्पना गरिएको है, नेपाली साहित्य स्तरको विद्यार्थी हुँ म नेपाली साहित्यको विद्यार्थी होइन, म शिक्षा योजना तथा व्यवस्थापन विषय लिएर अध्ययन गरेको विद्यार्थी हुँ। त्यस्तोमा चाहिँ नि एउटा प्रहार त भइहाल्छ है, प्रश्न प्रतिप्रश्नहरू आइरहन्छन्, त्यो शिक्षा मात्रै होइन अन्य विधाहरूलाई पनि त्यो चाहिँ आइरहेका छन्। त्यसैले नियम कानुन सूत्र सिद्धान्तभित्र गएर रहँदाखेरि लेख्दा गर्दाखेरि पाइन्छ, तर अर्थपूर्ण हुनुपर्छ, सूत्रीपूर्ण हुनुपर्छ, तर्कपूर्ण हुनुपर्छ। किनकि अनर्थको पनि अर्थ छ भनेपछि हामीले लेखेका हरेक शब्दको अर्थ हुन्छ र हामी जोसुकै सर्जक पनि एउटा उदीयमान सर्जक हुन्छ, अर्को सिकारु सर्जक हुन्छ, अर्को क्रियाशील सर्जक हुन्छ, अर्को स्थापित हुन्छ, अर्को प्रतिष्ठापित हुन्छ। स्थापित र प्रतिष्ठापितले लेखे, नियम कानुन भङ्ग गरे, जे मलाई त्यही म लेखेँ भने त अलिक प्रश्न ठड्याउन, अलिक वकालत गर्न पनि अलिक मिल्ला कि, तर उदीयमान सिकारु र क्रियाशीलहरूले लेख्दाखेरि उनीहरूलाई अभिप्रेरणा हौसला दिनुपर्दछ। यी कुराहरू म राख्न चाहन्छु, हामीले राख्नुपर्दछ। त्यसैले यो आफूले गरेका जे पनि ठिक, अरूले गरेका बेठिक भन्ने जुन आजको परिपाटीहरू छ एउटा चाहिँ साहित्यिक क्षेत्रहरूमा, त्यो म मान्दिनँ। साहित्यकारहरू रेलको पटरीमा दौड्दैनन्, उनीहरू चरा झैँ उड्छन्। रेलको पटरीमा दौडेपछि हाम्रो जीवन मेसिन हुन्छ। हामीले नवीनतम सोधखोज र सोच दिने हो, अनि बल्ल लेखक साहित्यकार भइन्छ। हामीले चाहिँ नि त्यसलाई तोड्ने होइन, अलिकति मोड्ने हो, नवीनपन दिने हो। नौलो बाटो हिँड्यौँ, अलग बाटो हिँड्यौँ भने हामीहरू चिरपरिचित हुन्छौँ। म यो आग्रह गर्न पनि चाहन्छु। र शीत लेख्न सजिलो छ, मैले मेरो परिकल्पना भनेर होइन, अहिले सम्बन्धित विधाहरूमा शीत लेख्न सजिलो छ। जे लेखे पनि चार शब्द लेखेपछि शीत बन्छ त्यहाँ। त्यसको अनुप्रास मिल्यो मिलेन, अर्थ छ छैन, त्यो तफसिलका कुरा हो। तर तपाईँले जे लेख्नुहोस् आफ्नो अवस्था र व्यवस्था अनुसार। एउटा मास्टर डिग्री गरेकोले त त्यही हैसियतको लेख्नु पऱ्यो, एसएलसी पासले त्यही हैसियत लेख्नु पऱ्यो, 8 कक्षा पढेकोले त्यही हैसियतको लेख्नु पऱ्यो, बिए पासले त्यही हैसियतको लेख्नु पऱ्यो नि। एसएलसी पासले लेखेको सिटमा मास्टर पास गरेको हैसियत खोजेर त भएन नि। मास्टर नेपाली साहित्यमा मास्टर पास गरेको लेखेको सिट त्यो 5 कक्षा पासको विद्यार्थी जस्तो लेखेर त भएन नि त। त्यसैले त्यो योग्यता र क्षमता अनुसार उसको प्रस्तुति अनुसारको चाहिँ नि सिट आउनु पर्दछ। हरेक किसिमका सिट लेख्न मिल्ने किसिमका सिद्धान्त छन्। र अब मैले यहाँ एउटा सिट प्रस्तुत गर्छु। मैले हालसम्म करिब 26वटा कृति प्रकाशन गरेँ। मेरा कृतिमा केही न केही डिक्सनेरीमा नभएका नवीनतम शब्दहरू परेको हुन्छन् कि। डिक्सनेरीमा पनि त हाम्रो फेसबुक भन्ने थिएन होला, www.com भन्ने थिएन होला, पछि आएको हो अक्सफोर्ड डिक्सनेरीमा। नेपाली डिक्सनेरीमा पनि नवीनतम शब्दहरू, आयातित शब्दहरू लिएर आउने हो। त्यस्ता शब्दहरू मैले लिएर आएको हुन्छु है। यो सिटमा पनि, गजलहरूमा पनि यस्ता त्यस्ता नवीनतम शब्दहरू मैले भित्राएको छु केही न केही। अब अङ्ग्रेजी शब्दहरूलाई पनि ल्याइएको छ। जस्तो मेरो एउटा सिट छ, ढिलै गरी भेट भयो, यो एउटा सिट है, ढिलै गरी भेट भयो, दुई अक्षरको छ, 4 पङ्क्ति छ, एउटा सिट। अर्कै मान्छे सेट भयो, दुईटा सिट भयो। तर ढिलै गरी भेट भयो, अर्कै मान्छे सेट भयो, कविता पनि त भयो नि। अब सिट लेख्ने अब दुईटा जोड्नुहोस् त कविता बन्छ। अब तपाईँको हेर्नुहोस् यहाँ। अनि ढिलै गरी भेट भयो, अर्कै मान्छे सेट भयो, भनसुन गरे पनि अलिकति लेट भयो, के भयो? मुक्तक भयो।
चारवटा शीत जोड्नुहोस् त मुक्तक भएन। अब शीत लेख्ने मान्छेले सजिलै मुक्तक लेख्न सक्छ। मुक्तक पनि शब्द अर्थपूर्ण किसिमको, मुक्तकमा पनि अक्षरहरू बराबर हुनुपर्दछ। अब हेर्नुहोस्, अब पाँचवटा शीत जोड्नुहोस् त गजल बन्छ। ढिलै गरी भेट भयो, अर्कै मान्छे सेट भयो, भनसुन गरे पनि अलिकति लेट भयो, मुक्तक भइराखेछ। अनि चलखेल धेरै भए बडाबडी रेट भयो, चिने जाने कोही छैन, नामैदेखि भेट भयो, नाता गोता हैछ सबै कुरो यही ठेट भयो, गजल बनाएको छ। एउटा जागिर खानेको पीडा छ यहाँ चाहिँ, आफ्नो कोही भएन, म यस्तो भनेर हेट भयो, अब आफ्नो आफ्नै मान्छेलाई सेट भयो भन्ने किसिमको चाहिँ नि एउटा पीडा छ यहाँ। हेर्नुहोस् त, सितै शीतबाट मुक्तक बन्यो, बन्यो यहाँ चाहिँ नि तपाईँको यहाँ चाहिँ गजल बन्यो। यसलाई चाहिँ नि यो चारवटा छन्द छन्, यो चाहिँ बुद्धि अक्षरका, त्यो छन्द मिलाएर लेख्ने हो भने भोलि छन्दकवि पनि बन्न सकिन्छ। यसैले कविताको शुभारम्भ शीतबाट हुन्छ। शीत लेखौँ, अरू कविताहरू पनि लेख्दै जाउँ, कविताहरू पनि लेख्दै जाउँ म चाहन्छु। अन्तमा यहाँ शीत गायन गरेर, वाचन गरेर यो शीतलाई एउटा आजको यो सन्ध्यालाई एकदम अविस्मरणीय बनाइदिनु भएको छ। एकदम एकदम हार्दिक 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 धन्यवाद छ। र यो शीतलाई व्यापीकरण गर्नको लागि मेरोभन्दा बढी योगदान हाम्रो कृष्णबहादुर केसीको छ, प्रथम शीतीश्वरको छ, दामोदर ढकाल दीपकको छ, यो 11जना शीतीश्वरहरूको छ। उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा शीघ्रता शीघ्र पाल्पाको रानीमहल जाने गरी शीतयात्रीहरूलाई लिएर आउनुको लागि पनि म अनुरोध गर्दछु भन्दै यो कार्यक्रमको दौरान यहाँहरू सबैलाई एकपटक हार्दिक हार्दिक धन्यवाद गर्दै 11औँ शीतीश्वरको उत्तर उत्तर प्रगतिको कामनासहित म मेरा आफ्ना शुभकामनाका मन्तव्यहरू यहीँ अन्त गर्दछु। जय श्री, धन्यवाद।